हामी समक्ष कास्कीका कोच र लिब्रो हुनुहुन्छ, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हाम्रो फ्रेममा।
धन्यवाद।
आजको खेल चाहिँ निकै भनौँ न एउटा नितान्त रूपमा कास्की जिल्लाकै हुनुहुन्छ सबै खेलाडी र 3 जना खेलाडी बाहिरी खेलाडी पनि हुनुहुन्न। र यो खेललाई चाहिँ कसरी हेर्नुभएको थियो? यो आज हाम्रो खेल कस्तो रहला जस्तो लागेको थियो?
समग्रमा हेर्दा हाम्रा भाइहरू राम्रै खेले। अहिले हामीले कास्कीको बाहिरी कुनै पनि हालिएन, हामीले स्थानीयलाई चान्स दिउँ भनेर हामीले बाहिरी पनि ल्याउने कोसिस पनि गरेको, त्यही केही कारणले गर्दा हामीले ल्याउन सकिएनौँ। त्यसो हुनाले अनि हामीले कास्कीकै भाइहरूलाई चान्स दियौँ। कुनै त हाम्रो अन्डर 18 3-4 जना अन्डर 18 पनि हालिएको छ, त्यो भावी पछिको लागि राम्रो हुन्छ भनेर हामीले यसो गरेको।
एकदमै राम्रो रणनीतिका साथ हजुरले चाहिँ खेल खेलाउनु भएको छ, जुन चाहिँ जुनियर भनौँ न जुनियर हाम्रो भाइहरूलाई चाहिँ खेलाडी भाइहरूलाई चाहिँ तपाईँले चान्स पनि दिनुभएको छ। हाम्रो कास्कीबाट चाहिँ सफल विकहरू खेल्नुहुन्छ भन्ने थियो, उहाँहरूलाई चाहिँ के भएर उहाँहरू चाहिँ आउनु पाउनु भएन?
सफलसँग हामीले कुरा पनि गरेका हौँ। हामीले मिटिङ बलराम गुरुङ सफल 2 जना भएपछि हामीले पुलिसको थप 3 जना थपेर टिमलाई स्ट्रङ बनाउने हामी कोसिसमा थियौँ। कारणवश सफल विकलले नभ्याउने अथवा छुट्टी केही नमिल्ने कारणले गर्दाखेरि अनि हामी टोटली ब्याक भएर अनि टोटली नयाँ खेलाडीहरूका साथ हामी यहाँ आएका हौँ।
र एउटा कोचको पनि भूमिका धेरै रहन्छ एउटा टिमलाई व्यवस्थापन गर्न र के टिमलाई अगाडि बढाउनुको लागि। हजुरलाई देख्दाखेरि चाहिँ जस्तो हौसला दिइरहनु भएको थियो, एकदमै मोटिभेट तरिकाले हौसला दिइराख्नु भएको थियो। हामी हारे पनि जिते पनि खेल्नै पर्छ, तैँले खेल्नै पर्छ भन्ने टाइपको खेल्नु भएको थियो। हजुरलाई यो हौसला दिनको लागि चाहिँ हाम्रो लिब्रोलाई पनि भन्न चाहन्छु, हाम्रो कोचले कोचिङ गरेको तपाईँलाई कस्तो लाग्छ?
कोचले राम्रै गरिराख्नु भएको थियो र हाम्रो चाहिँ अब स्याङ्जा जिल्लामा चाहिँ राष्ट्रिय खेलाडी समेत हुनुहुन्थ्यो र उहाँहरूसँग पनि हामीले अब प्रतिस्पर्धा दिएकै थियौँ। हामी अब जुनियर खेलाडीहरू अलिकति भएको कारणले हाम्रै सानो सानो मिस्टेकले गर्दाखेरि चाहिँ हाम्रो टिमलाई अगाडि बढाउन सकिएन र कोचले पनि राम्रो रणनीति गर्नुभएको थियो। अब कोही बेला चाहिँ जुनियर भाइहरूलाई पनि चान्स दिनुभएको थियो र आगामी दिनमा यस्तै कोचहरूको साथ सपोर्ट मिल्यो भने अझै कास्की जिल्ला अगाडि बढ्नेछ भन्ने आशा धेरै राखेका छौँ।
र हजुर चाहिँ एउटा लिब्रो हुनुहुन्छ होइन, हजुरले त एकदमै डाइभ पनि हान्नुभएको थियो, एकदमै आफ्नो शरीरलाई पनि एउटा हुन्छ नि कुनै माया मारेर खेल्नु भएको थियो। के छ यो खेलप्रतिको लगाव?
खेलप्रतिको लगाव त छ नै। अब आफूलाई ग्राउन्डमा हुनेसम्म चाहिँ आफूले गर्न सक्यो भने आफ्नो टिमलाई अगाडि बढाउन सकिन्छ कि भन्ने धेरै आशा हुन्छ र अब आफूले सक्दो खेल्ने त्यही हो।
हजुरको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ? जस्तो लिब्रोमा हेरिरहँदाखेरि चाहिँ यो खेलाडी चाहिँ एकदमै मनपर्छ, यस्तै म बन्न पाएको भए हुन्थ्यो भनेर कुन खेलाडीलाई लाग्छ हजुरलाई?
मलाई चाहिँ हाम्रो गण्डकी प्रदेशको राजन दर्लामी दाई चाहिँ एकदम बेस्ट लाग्छ। उहाँको एक गेम चाहिँ मैले वाच गरिराखेको हुन्छु र मन पनि एकदम मनपर्छ र उहाँ दाइले पनि भेट्ने पछि गेमै पछि मलाई चाहिँ हौसला दिनुहुन्छ, दाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
र फर्स्ट र सेकेन्ड सेटमा चाहिँ लुज थियो, अनि थर्ड सेटमा चाहिँ एकदमै एक्साइटेड भएर एकदमै अगाडि बढेर त्यो गेम सेटै जित्नुभयो। यो के थियो? एकदमै राम्रो एउटा प्रयास गरेको भए त जितिन्थ्यो कि?
हजुर, हाम्रो चाहिँ अहिले अब टिम सेट पुरै पनि थिएनौँ, लोकल सेट पनि। अब हाम्रो चाहिँ अब मिडल ब्लकरहरू अलिकति आउनुभएको थिएन, जुन हामीले कोचहरूले चाहिँ सल्लाह गरेर नियमित रूपमा जिल्ला स्तरीयमा खेल्ने हाम्रो दुईवटा क्विक स्पाइकर नआउनाले हाम्रो मिडल ब्लकर चाहिँ नहुनाले चाहिँ हाम्रो चाहिँ अलिकति टिम चाहिँ अलिकति कमजोरी भयो भनौँ न।
मिडल ब्लकको बारेमा भन।
अब त्यो हुनाले चाहिँ अब थर्ड सेटमा चाहिँ अब जति सक्दो कोचहरूले पनि अब रणनीति अप्नाउनु भएको थियो र हामीले पनि अब खेल्नुपर्छ, अझै छ सेट अझै छ भनेर हाम्रो चाहिँ प्रेरणा चाहिँ भइराखेको थियो, त्यही हो।
र कास्की जिल्लाले चाहिँ के गरिदिएको भए हामीलाई पनि सहज हुन्थ्यो? एउटा खेलाडी एज अ खेलाडी हुनुहुन्छ तपाईँ होइन, एउटा सरकार निकाय र सम्बन्धित निकायहरूले चाहिँ यो पहल चलिदिएको भए हामीलाई खेलाडी खेल्नको लागि हौसला मिल्थ्यो भन्ने के छ तपाईँलाई?
हजुर हजुर, हाम्रो चाहिँ अब त्यही हो। अब सकेसम्म अब जुनसुकै जिल्ला स्तरीय गेममा पनि कोचहरूले अब प्रशिक्षकहरू व्यवस्थापनहरू सबैले व्यवस्थापन सक्दो गरेर चाहिँ हामीलाई जुनै पनि ठाउँमा पार्टिसिपेट गराउनु भएको छ र यसरी नै गरिदिएर र गेम हुनुभन्दा पहिला नै अलिकति अगाडि पूर्व तयारी गरेर एक हप्ता भए पनि अब ट्रेनिङ चाहिँ गर्नु पायो भने र हाम्रो चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने अब जुनसुकै जिल्लाको खेलाडीहरूले पनि आफूभन्दा सिनियर भइसकेपछि चाहिँ हाम्रो जस्तै हुनुहुन्छ नि त, अब सफल विके, बलराम गुरुङ उहाँहरू चाहिँ हाम्रै जिल्लाबाट उत्पादन भएर जानुभएको थियो। तर आज चाहिँ आफ्नै जिल्लाबाट नखेलिकन अरू जिल्लाबाट खेल्दाखेरि हाम्रो चाहिँ हामी अलिकति जुनियर भाइहरूलाई चाहिँ एकदम त्यसमा चाहिँ अलिकति चित्त बुझेको छैन। सिनियर दाईहरूले चाहिँ यो कुरा बुझिदिनु हुन चाहिँ म एकदम अनुरोध गर्दछु।
एकदमै राम्रो कुरा राख्नुभयो। र हाम्रो बलराम गुरुङको बारेमा चाहिँ हजुरले अलिकति थोरै खुलाइदिनुहोस्, किनभने उहाँलाई पनि पछि धेरैले धेरै हेर्ने दृष्टिकोण फरक हुन्छ। के छ हाम्रो बलराम गुरुङ त तपाईँकै लिस्टमा हुनुहुन्थ्यो, नाम के भयो?
लिस्टमै थियो। अनि सफल विकहरू नआउने भएपछि अनि उहाँले पनि हामीसँग रिक्वेस्ट गरेर नै हामीले स्वीकृति दिएको। अनि मलाई नि के लाग्यो भने ऊ आएन भने हाम्रो थप एकजना खेलाडीले खेल्ने चान्स त पायो नि त, यो जिल्लाको खेलाडीले नत्र भने यहाँ धनबहादुर भट्ट सन्जुसँग खेल्ने अवसर त पाउँथेन नि त। त्यो अवसरको लागि पनि हामीले स्वीकृति दियौँ होइन। बलराम गुरुङलाई नि हामीले नि स्टेप अप गरेर माथिसम्म पुऱ्याएको, त्यो ठाउँमा फेरि अर्को बलराम पनि उत्पादन गर्न सकिन्छ नि त। त्यो ध्येयले गर्दाखेरि हामीले बलराम गुरुङलाई नै स्याङ्जामा खेल्न अनुमति दिएका
र बसाइ कस्तो रह्यो हजुरको? यो योजनालाई, यो आयोजकलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो जर्सीदेखि लगेर यातायात, खाना बस्नु सबै सम्पूर्ण व्यवस्था गरेको छ आयोजकलाई।
हौँ। एकदम व्यवस्था एकदम राम्रो, खाना बस्न होइन, आते जाते भाडाको पनि व्यवस्था खेलाडीहरूलाई जस्तै एकदमै राम्रो छ। अलिकति यो आयोजना गर्ने समय अलिकति टाइम अलि बर्खायाम भयो, अरू त ठिकै छ। उहाँहरूले नि छोटो समयमा नि यस्तो राम्रो कार्यक्रम गर्नुभयो, यसले थप नेपाली भलिबलको विकास गर्न थप टेवा पुगेको छ र आयोजक कमिटीलाई नि कास्की जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्।